हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। र साथीहरू सबैजनालाई कोरियाको एक्जाम चाहिँ एकदमै धेरै हैन, एग्रिकल्चरको एक्जाम चाहिँ चलिरहेछ, सकियो लगभग अब हैन, सकिसकेको छ। र सबै साथीहरूले भन्नुहुन्छ कि कट लाइन कति हुन्छ भन्ने किसिमको कुराहरू चाहिँ एकदमै धेरै सबैको युट्युब च्यानलमा कमेन्ट गरेको देख्छु, सबैले सोधिरहेको देख्छु। र आज त्यही विषयमा लिएर चाहिँ म तपाईहरुलाई केही कुरा भन्न गइरहेको छु हैन, जुन चाहिँ त्यही विषयमा रहेर नै रहेको छ। कटलाइन कति हुन्छ, के हुन्छ भन्ने विषय चाहिँ कसैले पनि अनुमान गर्न सक्ने कुरा होइन। यो कुरा भनेको चाहिँ तपाईँको एचआरडी कोरियाले जति कोटा हुन्छ त्यति कोटा चाहिँ अब कतिले अब कति पर्सेन्ट हिट गर्छ होइन, 39 कति हान्न सक्छ, 40 कति हान्न सक्छ भन्ने विषयमा रहेर त्यही कुरालाई आधार बनाएर चाहिँ उनीहरूले कटलाइनको निर्धारण गर्ने गर्छ। र अनेक युट्युब भिडियोहरूमा हेर्छु, फेसबुक पेजहरूमा हेर्छु, सबैतिर देखिन्छ होइन। तपाईँको चाहिँ कसैले अब 37 हुन्छ, 38 हुन्छ, 37 त अब लगभग 24 देखि यतातिर होइन, 24 को थर्ड सेपदेखि यतातिर 37 38 को चाहिँ सम्भावना रहेन, रही पनि अब 38 हुन्छ, 37 हुन्छ कि 39 हुन्छ कि भनेर मान्छेहरूलाई चाहिँ एकदमै धेरै होइन तपाईँको चाहिँ आश्वासन देखाउने, त्यस्तो भिडियोहरू बनाउने आफ्नो भ्युजको लागि होइन, त्यो चाहिँ गरिएको एकदमै धेरै देखिएको छ। र सबैजनाले चाहिँ म के भन्न चाहन्छु भने कम्पिटिसन हाई छ, सबैजनाले चाहिँ होइन राम्रोसँग पढेर राम्रो तयारी गर्नु र तपाईँको चाहिँ कम्पिटिसन अनुसारले चाहिँ आफू रेडी भएर चाहिँ तपाईँको चाहिँ प्रिपेयर भएर चाहिँ राम्रो एक्जाम दिनुहोला, दिनुभयो पनि। र होइन लगभग लगभग अब तपाईँको एग्रिकल्चरको एक्जाम पनि समाप्त भइसक्न आँटेको छ होइन, लगभग भयो। मैले भिडियो हालुन्जेलसम्ममा हुन्छ पनि होला होइन। र सबैजनालाई चाहिँ म यही भन्न चाहन्छु, कसैको पनि भिडियो हेरेर चाहिँ कटलाइन यति हुने रहेछ भनेर त्यो भिडियोमा भनेको छ भन्ने खालको मनसाय राख्नुभन्दा पनि आफूले बेस्ट गर्नुभएको छ, राम्रो गर्नुभएको छ भने होइन, राम्रो भयो भने एक्जाम होइन दिनुभयो भने तपाईँ आफै एक त ढुक्क भएर बस्न मिल्यो। र अर्को कुरो भनेको चाहिँ एक्जामको रिजल्ट नआउन्जेलसम्म चाहिँ त्यसले कटलाइन यति भन्यो, यस्तो हल्ला छ, त्यस्तो भन्ने कुरा चाहिँ हल्लाको पछाडि नलाग्नु होला। किनभने हल्लाको पछाडि धेरै कुराहरू हुन्छ। किनभने 2024मा होइन तपाईँको चाहिँ के भएको थियो भने फर्म भर्ने बेलामा चाहिँ तपाईँको सिप बिल्डिङको एक्जाम दिनेहरूले चाहिँ म्यानुफ्याक्चरको फर्म भर्न नपाउने भनेर घोषणा भए लगत्तै तपाईँको सिप बिल्डिङ पासरहरूले चाहिँ आन्दोलन गर्नुभयो। त्यस पछाडि उहाँहरूले फेरि एक्जाम दिन पाउनुभयो। त्यस पछाडि तपाईँको चाहिँ पूर्ण एग्रिकल्चर पासरहरू जति पनि हुनुहुन्थ्यो, एग्रिकल्चर पासरहरूको चाहिँ तपाईँहरूको आन्दोलनमा चाहिँ तपाईँको कि कोरिया इपिएस खारेज गर्नु पर्यो कि हामीले लानु पर्यो भन्ने किसिमको विभिन्न किसिमको आन्दोलनहरू चले। र त्यस आन्दोलनमा पनि कुनै पनि नेपालको संकायबाट त्यस्तो किसिमको एक्सन लिन नमिल्ने भएकोले यो इपिएस कोरिया को तपाईँको चाहिँ एचआरडीबाटै चाहिँ यस्तो किसिमको निर्णय लिने भएकोले चाहिँ त्यो पनि त्यतिकै त्यतिकै टरेरै गयो होइन। उहाँहरूको म्याच सकियो, उहाँहरूको आन्दोलन पनि सकियो र आन्दोलन पनि त्यतिकै त्यतिकै साम्य भयो। र त्यो किसिमको हल्ला युट्युब अनुसारले चाहिँ युट्युबमा चाहिँ अब तपाईँको के आयो भन्ने कुरामा चाहिँ अब तपाईँको इपिएस खारेज हुन्छ, इपिएसमा अब एक्जाम दिन पाइँदैन, कोरिया जाने सपना सबै हराउँछ भन्दै विभिन्न किसिमका चाहिँ भिडियोहरू आउन थाले। र पनि एचआरडीले अहिलेसम्म निरन्तर रूपमा चाहिँ प्रोसेस गरेर लगिरहेको छ होइन। ढिलो चाँडो भइ नै रहेछ होइन, कसैको ढिलो भइरहेछ भने कोही छिटो चाँडो गइरहनु भएको छ। र यस्तो अनावश्यक किसिमको चाहिँ तपाईँको चाहिँ हल्लाहरू, कटलाइन यति हुन्छ, यस्तो भयो, कोरियाले चाहिँ अब नेपाली नलाने, कोरियाले नेपाली धेरै लाने भन्ने विषयका कुराहरू चाहिँ जसले पनि युट्युबमा हालेको छ भनेर चाहिँ नहेर्नु होला कृपया। तपाईँको चाहिँ होइन तपाईँको इपिएस के अब शाखाले कि तपाईँको प्रकाशन गरेको नोटिस हेर्नु पर्यो र त्यो कुराहरूबारे बुझिन्छ कि तपाईँको चाहिँ एचआरडीले हालेको आफ्नो वेबसाइटमा हालेको चाहिँ नोटिसहरू हेर्नु पर्यो र कन्फर्म हुन सकिन्छ। तसर्थ सबैले हालेको भिडियोमा चाहिँ यही हुन्छ, उहाँहरूले यही भनेको छ, उहाँहरूले सोधेको अरे, बुझेको अरे भन्ने किसिमको भावमा गएर चाहिँ तपाईँहरू आफ्नो समय खेर नफाल्नुहोला र आफूहरू आत्तिने होइन, अब राम्रो ऊ भयो भनेर मात्तिने चाहिँ नगर्नुहोला। र तपाईँको स्किल टेस्टमा 2024 को एक्जाममा पनि त्यस्तै खालको कतिपय इन्स्टिच्युटहरूले चाहिँ तपाईँको 38 कटलाइन हुन्छ भनेर स्किल टेस्ट सिकाउनेहरूदेखि लिएर हामीले उहाँको सरहरूलाई बुझेको 38 कटलाइन गर्ने अरे, प्रकाशन मात्रै रिजल्ट नतिजा प्रकाशन मात्रै भएको छैन र कटलाइन चाहिँ 38 हुन्छ भनेर ग्यारेन्टेड भइसक्यो भनेर स्किल टेस्ट सिकाएर कति मान्छेहरूको एउटा हुन्छ नि भावना, अब पास भयो भन्ने किसिमको चाहिँ एउटा त्यो मनमा लागिरहेको कुरा चाहिँ अब फेरि पुनः 39 कटलाइन भएर स्किल टेस्ट सिकेर पनि फेल हुनुपर्दा त्यो मान्छेको मनमा कस्तो चल्यो होला, त्यो मान्छे त्यो इन्स्टिच्युटमा फेरि कसरी गयो होला भन्ने उसकै मनमा बितेको हुन्छ होइन। तसर्थ अनावश्यक युट्युब भिडियोहरू हेरेर, अनावश्यक अरूको कुरा सुनेर चाहिँ यति कटलाइन हुन्छ, यतिमा चाहिँ पास 100% हुन्छ अरे, युट्युबमा आएको भिडियो हेरेँ होइन, तपाईँको फेसबुकमा आएको भिडियो हेरेँ भनेर अनेक कुरामा चाहिँ अल्झेर बस्नुभन्दा तपाईँले होइन आगामी दिनको लागि होइन के गर्दा बेस्ट हुन्छ, अब एक्जाम बिग्रियो भने पुनः पढ्ने कि एक्जाम राम्रै अब 39-40 कटलाइनहरू आएको छ, राम्रै तपाईँले 39-40को स्कोर हान्नु भएको छ र राम्रै गर्नुभएको छ भने आगामी के पढ्दै गर्दा के तयारी गर्दै गर्दा ठिक हुन्छ भन्ने कुरा पनि आफूले तयारी गर्नुहोला। र तपाईँको फेल भएको व्यक्तिहरूले कोरियामा अब तपाईँको इपिएस मात्र नभई अन्य माध्यमबाट पनि जाने किसिमको चाहिँ होइन बाटोहरू खुलेका छन्, टपिक लेभल गरेर पनि तपाईँको होइन जाने बाटोहरू खुलेका छन्। त्यसको लागि पनि हाम्रो युट्युब च्यानलमा भिडियो छ, त्यो भिडियो पनि हेर्नुहोला। र यही भन्न चाहन्छु कि कसैले युट्युबमा भिडियो यति कटलाइन हुन्छ अरे भनेर हाल्यो, यस्तो भयो त्यस्तो भयो भनेर व्यर्थको समय खेर फाल्नुभन्दा एक्जाम बिग्रिएको छ भने वैकल्पिक बाटो इपिएस होइन अब पुनः पढ्ने कि इपिएस टपिक गरेर अन्य माध्यमबाट जाने कि अथवा राम्रो भएको छ भने आफूले तयारी गर्दै गर्ने कि भन्ने विषयमा चाहिँ आफू प्रिपेयर भएर बस्नुहोला। र यति भन्दै आजको लागि तपाईँहरूको लागि यति नै थियो भिडियो। पुनः फेरि अर्को भिडियोमा भेट हुने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न भने नबिर्सनु होला भन्दै आजको लागि यति नै। Bye bye.